भयो छ त भिडियो त।
आज यस नेपाल दलित पार्टीको केन्द्रीय अध्यक्षले आज हाम्रो एउटा बीचमा राम्रो बिउ रोप्ने क्रममा आज तपाईँहरूको गाउँठाउँमा आइराखेका छौँ। यस क्रममा यस टोलका सम्पूर्ण दिदीबहिनी, बाबाआमा, दाजुभाइ, मेरा प्यारा भाइ बहिनी लगायत आजका यस कार्यक्रमका प्रमुख निर्णायक हाम्रा जिल्ला अध्यक्षज्यू, यसै गरी हाम्रा केन्द्रीय अध्यक्ष भेकबहादुरज्यू लगायत हाम्रा वरिष्ठ अध्यक्षज्यू र विभिन्न तह तबकामा रहेर आज नेपाल दलित पार्टीलाई एक बनाउनु पर्छ भनी यस दलित पार्टीमा प्रवेश गर्न हुने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू तथा प्यारा भाइ बहिनीहरूलाई म प्रदेश नम्बर 4 कास्की इन्चार्जको तर्फबाट र नेपाल दलित पार्टीको तर्फबाट एक ढुक्का तपाईँहरू सामु जय एकता टक्राउन चाहन्छु। स्वीकार्य। आज सयौं वर्षदेखि हाम्रा दलित दाजुभाइहरू कहिले पनि मान्छे दलित होइन, तर त्यो सिपलाई दलित बनाएर हर दिन हर रात हाम्रा दाजुभाइहरूले दिन रात हाम्रा बाबुआमाले गरेका यी सिपलाई आज उनीहरूले सर्टिफिकेटको रूपले काम पाइरहेका छन् भने आज हामी विभेद हुन पुगिराखेका छौँ। हामीलाई कुनै वैज्ञानिक चाहिएन, हामी वैज्ञानिक भएको कारणले हामी पुगेका हौँ। आज हाम्रा बाबुआमाहरू एकदम इन्जिनियर हुनुहुन्छ, यस्ता पहाड फोरेर कुन्नीदेखि कुन्नी चिजहरू बनाउनुहुन्छ। आज यस्तो हिजो ढाक्ने सब कपडाहरू सिलाएर आज तपाईँहरूको सामु अगाडि उम्माउन सक्नुहुन्छ। आज उहाँहरूको इज्जत कस्तो ठाउँमा कोट पैन्ट लाएर टक्क हुँदा उहाँलाई राम्रो भइराखेको छ। आज मन्दिरको गजुर मन्दिरमा राख्दा उहाँहरूलाई टक्क भइराखेको छ। आज हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू पढे लेखेका जुन लोकसेवा आयोगमा लड्दाखेरि उहाँका बाबुबाजेका नाम सुनाउन पर्छ हामीले। आज उहाँका बाबुबाजेका नाम होइन, मेघबहादुर कामीको नाम लेखिन परेको हुन्छ। बल्ल हामीले जानेका हुन्छौँ। तिम्रा बाबुआमाले के गरे हामीलाई के थाहा? तिम्रा बाबुआमाले गरेन, तिमी सत्तामा पुग्दा हामी मोड दिन पर्ने, हाम्रा दिदीबहिनीहरूले तिमीलाई लुङ्गी मुनि हालेर लुकाएर तिमी सत्तामा पुग्न पर्ने र हामीलाई विभेद गर्ने, यो कुन नियममा छ, कुन कानुनमा छ? हामीले भनिएको छ युवाहरूलाई, यो देशका दलितहरूलाई जति पनि 60औं वर्षदेखि 70औं वर्षदेखि अन्याय अत्याचार विभेदमा पारिएको छ। खबरदार, हाम्रा दिदीबहिनीहरूलाई रगत चल्ने, तिमीलाई साथ चल्ने, तिमीलाई जे गर्न नि हुने, तिमीले बाटो हुने बाटो हुने हाम्रा दिदीबहिनीलाई मार्न पाउने, लगाटी लगाटी मार्न पाउने, तिमीलाई हामीलाई छुन नि नपाउने हो कुन कानुनमा छ? नेपाल दलित पार्टीका हाम्रा वरिष्ठ कर्मचारी हुनुहुन्छ। आज यो देशमा नेपाल दलित पार्टीको उत्पन्न भएको छ, थोप्लेको अलगको काम छैन। हामीले आज ट्र्याक्टर पाएका छौँ, ट्र्याक्टरले जोत्ने ठाउँमा हलोले जोतेर काम छैन। जस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी जहाँ जति हामीलाई जति उत्पीडन नपार्यो हामीले बुझेनौँ। तिम्रो लागि 10 वर्ष ज्यान पनि दिइयो, ज्यान नै दिइयो, हामीले तन मन धन दिइयो। तर आज मेघबहादुर कामीजीले नेपाल दलित पार्टी जति बेला यो देशमा यो राज्यमा हामी जान पर्छ, त्यहाँबाट मात्र हाम्रो उद्धार छ, अरूबाट छैन भनेर आउनुभयो। त्यहाँबाट हामीले सम्पूर्ण यस्ता पार्टीहरूलाई परित्याग गरी 10 वर्षको जनयुद्धमा लडेका साथीहरू पनि यस ठाउँमा छन्। तपाईँहरू नडराउनु होला। प्रदेश नम्बर 4 कास्कीमा पनि यस नेपाल दलित पार्टीको बिउ रोपिएको छ। हामी तिनटै क्षेत्रमा प्रदेश सभामा लडियो, तर त्यति बेलासम्म यिनीहरूलाई केही थाहा थिएन ठाडो लागू गर्न पर्ने, के गर्न पर्ने, के गर्न पर्ने। अब दलित एक भयो भने 60 लाख दलितको भोट एक ठाउँमा आयो भने जे पनि गर्छन्, सयौं वर्ष उत्पादन गरेका यिनले हामीलाई देखेको गर्छन् भन्ने यिनीहरूको डर छ।
खबरदार, तर तिमी जस्तो अन्य अत्याचार ज्यान मारेर ज्यान मारेर बेपत्ता पार्ने पार्टी होइन नेपाल दलित पार्टी। जबसम्म सबैको मानवता एकता गरेर उसलाई आफ्नै ज्यान धनको सुरक्षा गरेर अगाडि बढाएर यो देशलाई समृद्धि बनाउने नेपाल दलित पार्टी हो। त्यही भएर नेपाल दलित पार्टीको उत्पन्न भएको छ। मेरा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू नडराउनु होला। जुन ठाउँमा प्रदेश नम्बर 4 गण्डकी प्रदेशका यी सब र सब हामी बसेका छौँ। आज हाम्रा दिदीबहिनीहरूलाई खेलाएका छन्, हाम्रा दाजुभाइहरूलाई खेलाएका छन्। दुई शब्द पढे भनेर कलम घुमाएर मात्र हुनेवाला छैन। तिमीले कलम घुमाएर देखाउला, हामीले प्रत्यक्ष हातले बनाएर देखिन्छ। तिमी जस्ता इन्जिनियर हाम्रा बाबुबाजेले हेर त तिम्रो शरीर ढाकेको, हेर त यहाँ जमिन उखालेको, हेर त यहाँ बिउ रोपेको, कसले बनाइदियो? आज बाँच्ने उपाय तिमीहरूको यही छ। तिम्रो केही छैन भनेको होला, केही छैन भनेको होला, हामीले जे गरे नि हुन्छ भनेको होला। खबरदार, नेपाल दलित पार्टी अब तपाईँहरूको साथमा छ, तपाईँहरूको हातमा छ। यस ढोरपाटनका सम्पूर्ण दाजुभाइहरू एकमोट भएर तपाईँहरूले जति पनि हाम्रा आज जिल्ला अध्यक्षज्यू यस कार्यक्रमका प्रमुख हुनुहुन्छ, उहाँ दुई धारे तरबार हुनुहुन्छ, उहाँलाई भोट हालेर तपाईँले जिताउनु भयो भने तपाईँको बल्ल सुनिश्चित हुन्छ। अब हामी धेरै कसैको पछि लाउने होइन। आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरू, हामी 7 दिनसम्म पानी नखाइकन लडेका मान्छे हामी हौँ। जति पनि उनीहरूले पछाडि बस्ने हामीलाई अगाडि धकेलेर हामीलाई मार्ने, अझ भएन भने दुनियाँ चिज बनाएर क्यान्टोनमेन्टमा हालेर अनि त्यहाँबाट हिटलरको शासन लागू गर्न खोज्ने यिनी दलालहरू, खबरदार, अब तिमीहरूको खैरियत छैन। तिमी त अब फुक्लेको हल हौ, अब तिम्रो केही कामै छैन। ट्र्याक्टर आइसक्यो, इन्जिनियर प्रविधि सिस्टम आइसक्यो, अब तिम्रो कुनै पनि अधिकार र हामीलाई खेलाउने अधिकार छैन। नेपाल दलित पार्टी।